हेलो न्युली मामुहरू, सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हजुरहरूको बच्चाको लागि म पनि सानो इन्फर्मेसन भिडियो लिएर आएको छु। सबैजना स्किप नगरी पुरा भिडियो हेरेर साथ दिनुहोला ल साथीहरू। साथीहरू, मैले आज चाहिँ यो बालभिटाको बारेमा भिडियो बनाउन गएको कि साथीहरू। तपाईँहरूको बच्चा 6 महिना पुरा हुनुभयो त साथीहरू, अनि सोलिड स्टार्ट गर्न थाल्नुभयो। जस्तै सोलिड स्टार्ट भनेको पुरा खानाहरू, जाउलो, प्युरी अनि तपाईँको लिटोहरू हो, त्यस्तो लिटोहरू स्टार्ट गर्न थाल्नुभयो भने तपाईँहरूले 6 महिना पुरा भएर 7 महिना लाग्न स्टार्ट गरे पछाडि र 2 वर्षसम्मको बच्चाहरूलाई यो बालभिटा दिन अति नै आवश्यक छ साथीहरू। मलाई पनि थाहा थिएन साथीहरू बालभिटाको बारेमा। अनि एकजना मलाई दिदीले भन्नुभएको थियो, हेल्थ पोस्टको दिदीले। अनि मैले पनि त्यस्तो साह्रो कसैले अरूले कसैले भनेको त सुनेको थिइनँ। अनि यस्तो चलाउँदा चलाउँदै टिकटक सोसियल मिडियाहरू चलाउँदा चलाउँदै टिकटकमा देखेँ। अनि यो कसरी दिने, कहाँ पाउने, अब त्यस्तो जान्न इच्छा भयो होइन। अनि साथीहरू, अनि त्यही दिदीलाई फेरि सोधेँ, अनि उहाँले सबै कुरा भन्नुभयो। त्यस पछाडि फेरि मैले डक्टरसँग पनि सजेस्ट गरेँ साथीहरू। अनि उहाँहरूले पनि यो बालभिटा एकदम राम्रो हुन्छ, दिनुपर्छ बच्चाहरूलाई भनेर भन्नुभयो। अनि त्यस पछाडि मेरो बाबुलाई चाहिँ 6 महिनामा त मैले थाहा नै पाइनँ साथीहरू। त्यस पछाडि 7.5 महिनादेखि मैले दिन थालेँ। 7.5 महिनादेखि अहिलेसम्म दिइरहेको छु साथीहरू। 2 महिना दिनुपर्छ नि त, अनि दिइरहेको छु। अनि हजुरहरूले दिनुभयो त साथीहरू? कसको 6 महिना पुरा भइसकेको बच्चाहरूलाई त दिनुपर्छ। अनि फेरि यो भनेको तपाईँलाई कसैले चाहिँ यो कुपोषण लागेको बच्चाहरूलाई मात्रै दिने भनेर भन्नुहुन्छ क्या साथीहरू, त्यस्तो होइन रहेछ नि त। यो कुपोषण लागेको, कुपोषण नलागेको स्वस्थ बच्चाहरूलाई पनि दिन मिल्छ। तपाईँहरू पनि म जस्तो अलमल्ल परिराख्नु भएको छ भने यो भिडियो तपाईँको लागि हो नि साथीहरू। अनि खास गरी यो बालभिटा दिने भनेको चाहिँ साथीहरू 6 महिना पुरा भएको बच्चाहरूलाई अनि 2 वर्षसम्मको बच्चाहरूलाई दिन मिल्छ साथीहरू। यो बालभिटाले बच्चाहरूलाई चाहिँ खाना खान रुचाउँछन्, वेट कम छ भने बढाउन पनि मद्दत गर्दो रहेछ। उनीहरूको खानालाई पोसिलो बनाउनुका साथै बच्चाहरूको दिमागलाई तेजिलो चनाखो पनि बनाउँदो रहेछ साथीहरू। यसमा धेरै थोकको मिश्रण भएकोले बच्चाहरूलाई एकदमै फाइदा हुन्छ साथीहरू। र मेरो डक्टरले सजेस्ट गरे अनुसार यो हरेक बालबच्चालाई दिनुपर्छ। यसको साइड इफेक्ट पनि हुँदैन साथीहरू। यो चाहिँ बच्चाले लिटो खायो भने, जाउलो खायो भने त्यसमा मिक्स गरेर दिन सकिन्छ साथीहरू। मैले चाहिँ मेरो बाबुको लिटोमा यसरी मिक्स गरेर दिन्छु। यो चाहिँ दिनको एक प्याकेट लिटोमा, जाउलोमा, जेमा पनि मिक्स गरेर सजिलैसँग दिन सकिन्छ साथीहरू। खास गरी यो दिने भनेको नि साथीहरू 2 महिना दिने, अनि फेरि 4 महिना बन्द, फेरि 2 महिना दिने, फेरि 4 महिना बन्द, त्यसै गरी दिनुपर्छ है साथीहरू। अनि यो सजिलै निःशुल्क स्वास्थ्य चौकीमा पनि पाइन्छ, हाम्रो नजिकैको स्वास्थ्य चौकीहरूमा पाउन सकिन्छ। लौ त मामुहरू, यति नै हो आजको इन्फर्मेसन भिडियो। मैले त मेरो बच्चालाई बालभिटा दिन स्टार्ट गरिसकेको छु। अनि हजुरहरूले गर्नुभयो कि नाइँ? गर्नुभयो भने कन्टिन्यू गर्नुहोस्, छैन भने यो भिडियो हेरेर हजुरहरू पनि गर्न सक्नुहुन्छ साथीहरू। आफ्नो बच्चाको हेल्थ राम्रो होस् भन्ने चाहनुहुन्छ भने बालभिटा दिनुपर्छ साथीहरू। म पनि दिँदैछु। हस् त, मेरो बच्चाले चाहिँ यस्तो मजाले खान्छ साथीहरू। हस् त मामुहरू, बाई बाई। आजलाई यति नै। इन्फर्मेसन भिडियो हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई है त।